प्रधानमन्त्री भइसकेपछि कुनै ठाउँमा कहीँ पनि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन? यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन।
कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र
अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो उहाँले? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो?
अराजकता उत्पन्न गर्छन् भने, संविधान र कानुनी मान्यताको पालना गर्दैन भने नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरूले प्रतिवाद गर्नु बाहेकको विकल्प रहँदैन।
यो प्रतिशोध हो। यो प्रतिशोध हो।
हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गर्दछ।
अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। अब कुनै अप्रिय घटना भए, त्यस्तो नहोस् म कामना गर्छु, तर कुनै अप्रिय घटना भयो भने के राज्य अनदेखा गरेर बस्छ, चुप लागेर बस्छ त? बस्दैन होला नि त।
अविलम्बमा हाम्रो पार्टीको अध्यक्षलाई रिहाईको लागि म माग गर्दछु।
यदि त्यसो हो भने त प्रचण्डका पालामा पनि मान्छेहरू मरेका छन्, शेरबहादुर देउवाको पालामा पनि मान्छे मरेका छन्, होइन, सूर्यबहादुर लोकेन्द्रबहादुर चन्दका पालामा पनि मरेका छन्। उहाँहरू त अहिले त
के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले
हरेक प्रधानमन्त्री र गृहमन्त्रीका पालामा देशको राज्यको तर्फबाट गोली चलेर मान्छे त मरेकै छन्। कुनै त्यस्तो प्रधानमन्त्री गृहमन्त्री छैन होला जसको पालामा राज्यको तर्फबाट गोली चलेर मान्छे नमरेको होस्। त्यसो हुँदा
रिपोर्टिङ गर्न आएका हौँ, तर यहाँ बहिष्कार किन गर्नुभयो? बहिष्कार गर्ने भन्दै बाहिर किन निकाल्नुभयो?
प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ।
हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैर कानुनी गिरफ्तारीको विरोध, उहाँहरूको रिहाई कानुनी शासन, लोकतन्त्र र मानवाधिकारको रक्षा गर्न संयुक्त एवं प्रभावकारी पहलकदमीका लागि राजनैतिक दलहरू, नागरिक समाज र आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दछ।
तपाईँ जस्तो जिम्मेवार पार्टीले यस्तो गर्न स्वभाव छ सर? यतिखेर देख्न सक्छौँ।
आधिकारिक व्यक्तिले जवाब दिनु पर्यो। मिडियाले के गर्यो? मिडियामाथि किन आक्रोशित यस्तो? मिडिया आधिकारिक मान्छेले जवाब दिनुहोस्। त्यहाँबाट मिडियाले गर्यो के? मिडियाले के गर्यो त्यो भनिदिनु पर्यो हामीलाई। किन उहाँ आक्रोशित हुनुभयो? हामीलाई अभद्र व्यवहार किन गर्नुभयो? अभद्र व्यवहार किन गर्नुभयो उहाँले? उहाँले जवाब दिनुपर्छ। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। एमालेको आधिकारिक मान्छेले जवाब दिनु पर्यो। हामी माथि अभद्र व्यवहार किन गरियो? अभद्र व्यवहार किन गरियो? जवाब चाहियो। मिडियामाथि अभद्र व्यवहार किन भयो?
मिडियाप्रति हाम्रो पूर्ण सम्मान छ।
किन आक्रमण गर्न खोजियो?
तपाईँ बोल्न त दिनु नि त। ठिक छ, ल हुन्छ। मिडियाप्रति पूर्ण सम्मान छ। पार्टीको सचिवालयको बैठक बस्दैछ। मिडियाप्रति कुनै पनि
लोकतान्त्रिक पार्टीको
हामी तपाईँहरूको त्यही निर्णय पर्खेर बसेका हौँ, हामी त्यही रिपोर्टिङ गर्न आएका हौँ। तर यहाँ बहिष्कार किन गर्नुभयो? बहिष्कार गर्ने भन्दै बाहिर किन निकाल्नु भयो? होइन, तपाईँहरूले यहाँसम्म रिपोर्टिङ गर्न आएको पत्रकार बाहिर निस्केर बहिष्कार भनेर
संकलन गर्न आएका छौँ,
नचाहिने लेखेर आएको भन्नु न, यहाँ सबैलाई भन्ने हो त, निकाल्ने हो। दर्शक देख्न सक्नुहुन्छ, यो एमाले मुख्यालयको दृश्य हो।
हामी देखिराखेका छौँ सञ्चार सामग्री सङ्कलनका लागि।
एमालेको सचिवालय बैठकमा रिपोर्टिङ गर्न आएका।
जुन किसिमले चाहिँ नि प्रतिशोधपूर्ण ढङ्गले कारवाही गरिएको छ, यो कारवाहीको प्रतिवाद चाहिँ हामी कानुनी रूपमा पनि गर्छौँ, सडकबाट पनि गर्छौँ, संसदबाट पनि गर्छौँ र हामी निष्पक्ष छानबिन होस् भन्ने पक्षमै हो हामी। त्यसो त कुरो के हो भने हरेक प्रधानमन्त्री र गृहमन्त्रीका पालामा देशको राज्यको तर्फबाट गोली चलेर मान्छे त मरेकै छन्। कुनै त्यस्तो प्रधानमन्त्री गृहमन्त्री छैन होला जसको पालामा राज्यको तर्फबाट गोली चलेर मान्छे नमरेको होस्। त्यसो हुँदा हरेक घटनाको छानबिन गर्नु पर्यो, प्रत्येकलाई हत्यारा भन्नु पर्यो, प्रत्येकलाई थुन्नु पर्यो, जीवित जति सबैको बारेमा छानबिन गर्नु पर्यो नि त।
अब अहिले बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, अब कुनै अप्रिय घटना भए त्यस्तो नहोस् म कामना गर्छु, तर कुनै अप्रिय घटना भयो भने के राज्य अनदेखा गरेर बस्छ, चुप लागेर बस्छ त? बस्दैन होला नि त। अनि भोलिपल्ट फेरि उहाँ प्रधानमन्त्रीबाट चाहिँ निवृत्त भइसकेपछि फेरि पक्रेर थुन्ने कि के गर्ने त? यही तरिका अपनाउने हो भने त यो त राम्रो कुरो होइन नि। ल, केपी ओलीले चाहिँ त्यो बेला उहाँ संलग्न हुनुहुन्थ्यो भन्ने आधार के? उहाँले आदेश दिएको कुनै रेकर्ड छ? कुनै म्यासेज गरेको भन्या छ? कुनै फोन गरे भन्या छ? के आधारमा चाहिँ केपी ओली यसमा दोषी देखिनु भयो त? यदि त्यसो हो भने त प्रचण्डका पालामा पनि मान्छेहरू मरेका छन्, शेरबहादुर देउवाको पालामा पनि मान्छे मरेका छन्, होइन, सूर्यबहादुर लोकेन्द्र बहादुर चन्दका पालामा पनि मरेका छन्। उहाँहरू त अहिले त अब हुनुहुन्न होला, तर पनि कतिपय जीवित हुनुहुन्छ, कतिपय मृत हुनुहुन्छ। प्रधानमन्त्रीहरू हरेकको बारेमा छानबिन गर्नु पर्यो नि। यो तरिकाको चाहिँ वास्तवमा जुन प्रतिशोधपूर्ण काम गरियो यो एकदमै निन्दनीय छ। आयोग आफैमा पूर्वाग्रहपूर्ण छ, त्यसले ल्याएको रिपोर्ट पनि पूर्वाग्रहपूर्ण छ र सरकार बनेर राम्रो काम गर्न सुरु होला, धमाधम देश विकासका काम होलान्, रचनात्मक कामहरू होलान् भनेको त सरकार बनेकै राति गएर चाहिँ एकदमै प्रतिशोधपूर्ण तरिकाले चाहिँ नेताहरूलाई पक्राउ गर्ने काम गरियो। त्यस कारणले गर्दा त्यो पनि के हो भने अदालत खुलेको दिन भएदेखि हामी चाहिँ अदालतमा गएर प्रतिवाद गर्छौँ, बिदाको दिन परेको छ, त्यो नियतवश चाहिँ नै यसरी गरिएको छ। यो तरिका राम्रो होइन। काम गरेर रचनात्मक काम गरेर सुरुवात गर्दा राम्रो भइगयो नि, किन बेकारमा प्रतिशोध साध्नु?
जस्तो अहिलेका गृहमन्त्रीले भन्नुभएको छ अब सुशासनको अध्याय सुरु भयो, यो अध्यक्षबाट होइन कि सबैबाट सुरु हुन्छ भन्नुभएको छ उहाँले।
त्यसो हो भने महाराजगञ्जमा प्रहरी चौकीमा त्यहाँ चाहिँ तपाईँको लामो समय लागेर असाध्यै ठुलो तनाव दिएर प्रहरी मारिएको छ। ती प्रहरी मारिएका भिडियोहरू सार्वजनिक खोइ त ती मान्छेहरू पक्राउ गरेका। यत्रा प्रहरी चौकीहरू सबै डढेका छन्, त्यहाँका डढाउनेहरूलाई खोइ कारवाही गरेको? यत्रा सम्पदाहरूमा आगो लागेको छ, खोइ त तिनीहरूलाई कारवाही गरेको? त्यस कारणले गर्दाखेरि चाहिँ त्यसको बारेमा आयोगको प्रतिवेदनले केही बोलेकै छैन।
भनेको अरूलाई गर्ने, हाम्रो अध्यक्षले मात्रै किन गर्ने भन्ने हो।
होइन, निष्पक्ष पहिला यो आयोगको रिपोर्टलाई अझै छानबिन राम्रो होस्, सत्य तथ्य छानबिन होस्। एउटा कुरा के हाम्रो प्रतिवाद हुँदैन एमालेको भने यदि कुनै पनि भ्रष्टाचारका क्रियाकलाप, अनैतिक क्रियाकलाप केहीमा पनि एमालेको मान्छेहरू पर्छ भने हामी कुनै प्रतिवाद गर्दैनौँ, तर त्यो पूर्वाग्रहपूर्ण हुनु भएन, प्रतिशोधपूर्ण हुनु भएन र त्यो चाहिँ एकदमै निष्पक्ष भयो भने हामी त्यसलाई प्रतिवाद गर्दैनौँ। तर यो आफैमा सुरुवातै यो पूर्वाग्रहपूर्ण छ।
भनेको सबैलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, प्रतिवेदन निष्पक्ष हुनुपर्छ।
होइन, कारवाही त यस्ता हिजो जति घटना भए हामी अझ के पनि सफाइ चाहन्छौँ भने हिजो धेरै स्क्यान्डलहरू मचाइयो, ए नेकपा एमालेका नेताहरू यो काण्डमा त्यो काण्डमा भनेर भनियो, धेरै काण्डहरू सार्वजनिक गरिए, ती एक एक छानबिन हुन्। तर त्यो कुनै छानबिनै नगरिकन राति गएर पक्रेर ल्याइहालौँ न त भनेर अनि सुरुवात अनि छानबिन होइन कि पहिला छानबिन गरियोस्, दोषी देखियो भने नेकपा एमाले त्यसमा केही गर्दै। अहिले जस्तो हाम्रो अहिले टोपबहादुर रायमाझी जेलमै हुनुहुन्छ, हामीले बोलेका छैनौँ नि, छानबिन गरे त हामी केही भन्दैनौँ, तर प्रतिशोधपूर्ण पूर्वाग्रहपूर्ण हुनु भएन, त्यति मात्र
तपाईँहरू पनि सरकारमा हुँदाखेरि के पूर्व गृहमन्त्रीदेखि लगायत केही व्यक्तिहरू पक्राउ परेका थिए, त्यतिखेर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन। तपाईँहरू सरकार बाहिर भएपछि तपाईँका मान्छे पक्राउ हुँदा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ कसरी भयो?
होइन। मैले कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गरेको छैन, मैले के मात्रै भनिरहेको छु भने तपाईँले हामी पूर्व पत्रकार साथीहरूले पनि त्यो आयोगको रिपोर्ट हेर्नुहोस्, तपाईँहरूलाई पनि क्लास दिएको छ, पत्रकार यस्तो हुनुपर्छ भनेर बडा धेरै सिकाएको छ पत्रकारहरूलाई पनि। आयोगको प्रतिवेदन क्षेत्राधिकारमा हुँदै नभएको कुरा पनि बोलेको छ, गर्नुपर्ने कुरा चाहिँ गरेको छैन। ल तपाईँहरू नै भन्नु न, 24 गते त्यत्रो विध्वंस भयो देशमा, विध्वंस मचाउने त केपी ओली त होइन होला, रमेश लेखक त होइन होला, त्यो डराउनेलाई चाहिँ केही गर्नु पर्दैन त? पत्रकार साथीहरूको त्यो ठहर हो त।
जिम्मेवारी त लिनुपर्छ होला नि त सरकारमा भएको व्यक्तिले, जिम्मेवारी त लिनुपर्छ होला नि त त्यो सरकारमा।
हजुर, नैतिक जिम्मेवारी एउटा कुरो के हो भने प्रधानमन्त्री हुनुको नाताले त्यस बेलाको नैतिक जिम्मेवारी केपी शर्मा ओलीले लिनुपर्छ, लिन्छौँ नेकपा एमालेको तर्फबाट, हामी त्यसमा कुनै कन्जुसाइ गर्दैनौँ। तर त्यसको फौजदारी अभियोगै लाग्ने गरी प्रधानमन्त्री आफैले आदेश दिए जस्तो, आफैले गोली चलाउन फिल्डमा उत्रिए जस्तो गरी जुन कारवाही गरिएको छ त्यसप्रति हाम्रो आपत्ति हो। नैतिक जिम्मेवारी त हाम्रो हुन्छ
अहिले धैर्य गरौँ, अभियोग मात्रै लगाएको हो, फैसला गरेको छैन, धैर्य गरौँ, कानुनले के गर्छ भनेर हेरौँ न भन्ने चाहिँ तपाईँहरू त्यतातिर जानुहुन्छ कि अब होइन सडक तताउने होतिर जानुहुन्छ?
होइन। त्यसका लागि त के गर्नु पर्थ्यो भने पहिला अभियोजन गर्नु पर्थ्यो, अदालत पुर्याउनु पर्थ्यो, अनि अदालतले पुर्जी काटेर चाहिँ पक्राउ गरेको भए ल अदालतले आदेश दियो ठिकै छ भनिन्थ्यो। हामी कुन अदालतले आदेश दिएको छ त? त्यो सुरुवातमै पूर्वाग्रहपूर्ण भएको कार्की आयोगको प्रतिवेदनलाई चाहिँ कुनै अदालतबाट कुनै जाँच परीक्षणै नगरिकन, कुनै न्यायिक निकायमा नपुर्याइकन अन्धाधुन्द मन लाग्दा लागू गर्ने, यसको हकमा लागू गरौँ फलानाको हकमा पछि गरौँला भन्नेको छ, तपाईँले देखिहाल्नुभयो। भनेपछि त छानी छानी त्यसैलाई पनि छानी छानी गर्ने, त्यो आफैमा गलत छ त्यसलाई पनि छानी छानी गर्ने, बुँदा बुँदा हेरेर गर्ने।
भनेको तपाईँहरूले आयोग नै गैर कानुनी तरिकाले बनेको आयोग हो भन्न चाहनु।
त्यो त उहाँले 24 गते लेखेका फेसबुक स्ट्याटस हेर्नु न, कार्कीजीले गरे हेर्नुहोस्, रिपोर्ट हेर्नुहोस्, प्रतिवेदन हेर्नुहोस्। प्रतिवेदनले चाहिँ सुरक्षाकर्मीले चाहिँ अघिल्लो दिन चाहिँ बढ्ता बल प्रयोग गर्यो भनेको छ, भोलिपल्ट देश जोगाउन सकेन भनेको छ। जे गर्दा पनि उनीहरूलाई नै दोषी भनेको छ नि त। देश जोगाउन नसक्ने पनि गल्ती भयो, अघिल्लो दिन चाहिँ जोगाउन खोज्दा पनि गल्ती भयो भनेपछि के गर्दा हुन्छ त सुरक्षाकर्मीले भन्नुहोस् न। त्यस कारण त्यो चाहिँ आफैमा पूर्वाग्रहपूर्ण छँदैछ, तपाईँहरू सबैले हेर्दा देखिने कुरा हो।
सरकारको पहिलो निर्णय नै प्रतिशोधपूर्ण र देशका पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्रीलाई नै पहिलो पक्रेर राजनीतिक प्रतिशोधको सुरुवात गरिएको छ। प्रतिशोधबाट सुशासन प्राप्त हुन सक्दैन। त्यस कारणले गर्दाखेरि प्रतिशोधको जवाब प्रतिवाद हुन्छ र हामी सुशासनकै पक्षमा छौँ, कानुनी उपचारको पक्षमा जान्छौँ। राजनीतिक पार्टी र राजनीतिक पार्टीको नेता, नेकपा एमालेको अध्यक्ष र नेपाली काङ्ग्रेसको पूर्व गृहमन्त्री समेत चाहिँ एकैचोटि पक्राउ जुन गरिएको छ, यो प्रतिशोधको राजनीतिको सुरुवात गरिएको हुनाले गर्दा यसको प्रतिवाद नेकपा एमाले गर्छ। नेपाली काङ्ग्रेसले के गर्छ अरू नेपाली काङ्ग्रेसले नै निर्णय गर्ने कुरा हो र जनताको बीचमा प्रतिशोधको राजनीतिले राजनीतिक स्थायित्व होइन, सुशासन होइन, द्वन्द्वको अवस्था निम्तिने देखिएको कारणले गर्दा द्वन्द्वबाट आएका लुटपाट, आगजनी, तोडफोडबाटै सुरुवात गरेकाले फेरि पनि त्यो दिशालाई निरन्तरता दिन यदि प्रयत्न गर्छन् भने, अराजकता उत्पन्न गर्छन् भने, संविधान र कानुनी मान्यताको पालना गर्दैन भने नेपाली जनता, नेपालका राजनीतिक पार्टीहरूले प्रतिवाद गर्नु बाहेकको विकल्प रहँदैन भन्ने मलाई लाग्छ। र यो पक्राउको निर्णय, पहिलो निर्णय दुर्भाग्यपूर्ण छ र यसले अशान्ति निम्त्याउँछ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
भनेपछि तपाईँहरूले सडक सङ्घर्ष गर्नुहुन्छ।
राजनीतिक पार्टीले राजनीतिक प्रतिवाद गर्छ। राजनीतिक प्रतिवाद सडक सङ्घर्ष मात्रै होइन, त्योभन्दा धेरै प्रकारको हुन सक्छ। पार्टीको अहिले बैठक बसिरहेको छ। हामी यो बैठकका निर्णय आएपछि तपाईहरूले थाहा पाइहाल्नुहुन्छ, तर राजनीतिक प्रतिवाद गर्छौँ, कानुनी लडाइँ लड्छौँ।
यो नेपाल चाहिँ
अनि रवि लामिछानेज्यूलाई पक्राउ गर्दा पनि त त्यो बेला नै प्रतिशोध साधिएको भनिएको थियो, अहिले पनि अब प्रतिशोध साधिएको भनिएको छ। यो त एकअर्कालाई दोषारोपण भएन।
अब समय अनुकूल, मुद्दा अनुकूल र राजनीतिक पार्टीले गर्ने राजनीतिक निर्णयमा भर पर्ने भएको कारणले गर्दा अब म भन्न चाहन्छु, प्रधानमन्त्री भइसकेपछि कुनै ठाउँमा कहीँ पनि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन?
भनेपछि अहिले
यदि कुनै ठाउँमा गोली चल्यो भने फेरि प्रधानमन्त्री नै फेरि जेल जानुपर्ने, गृहमन्त्री नै फेरि जेल जानुपर्ने स्थिति भयो भने देशको कुनै पनि गृहमन्त्री, कुनै पनि प्रधानमन्त्री सुरक्षित रहने छैन। धन्यवाद।
सरकार गठन भएको 24 घण्टा नबित्दै।
यो प्रतिशोध नै हो।
यो प्रतिशोध हो, किन समय पर्याप्त थियो। प्रतिवेदनकै सबै अध्ययन सरकारले गरिसकेको पनि छैन, मन्त्रीहरूले गरेका पनि छैनन्। प्रतिवेदनको कार्यान्वयनमा पनि खण्ड खण्ड गरिरहेका छ। अर्को कुरा अब यो आयोगका व्यक्तिहरूप्रति पनि प्रश्नहरू उठिरहेका छन्। नेपाल बारले पनि यसलाई टिप्पणी गरिरहेका छ, आपत्ति गरिरहेका छ। बौद्धिक जमातले पनि यसलाई आपत्ति गरिरहेका छ। त्यसो हुँदा यो समग्रतामा मुलुकले एउटा नयाँ जनादेश पाएको सन्दर्भमा मुलुकलाई कसरी एउटा संयमताका साथ अगाडि बढाउने भन्ने कुरा गर्नुपर्ने थियो। सरकारले हतारमा प्रतिशोधी निर्णय गरेको छ। हामी छलफल गरेर एउटा धारणा
एमाले अब कसरी अगाडि बढ्ला, कानुनी प्रक्रिया कि सडक सङ्घर्षबाट?
कानुन छ नि, हामीले बनाएका कानुनहरू छन्, संविधान हामीले बनाएको, कानुन हामीले बनाएको, ती कानुन संविधान ती सबै कुराहरू कानुनी राज्य हो, यो विधिको शासन हुनुपर्छ।
एउटा कुरामै यो प्रतिशोधको विरुद्ध एउटा हामी सदनमा जहिले सदन सुरु हुन्छ सदनमा पनि सशक्त ढङ्गले आवाज उठाउँछौँ, सडकमा पनि हामी सशक्त ढङ्गले जान्छौँ र कानुनी रूपमा कानुनी उपचार पनि सशक्त ढङ्गले गर्छौँ। अब राजबन्दी नभएको मुलुक चाहिँ लोकतान्त्रिक अभ्यास भइरहेको र तानाशाहीहरू नभएको मुलुक भनेर जुन एउटा मापन गरिन्छ लोकतन्त्रमा, दक्षिण एसियामा नेपाल चाहिँ नि राजबन्दी नभएको मुलुक भन्ने एउटा जुन छवि हामीले बनाएका थियौँ 46 साल पछाडिको परिवर्तन पछाडि, आज त्यो अवस्था परिवर्तन हुने चरणमा पुगेको छ र 23 र 24 गतेको ध्वंसात्मक आन्दोलन, जुन आन्दोलनका रचनाकारहरू स्वयं अहिलेका प्रधानमन्त्री बालेन, गृहमन्त्री सुदन लगायतका व्यक्तिहरू जो यसका रचनाकारहरू थिए, उनीहरूले लेखेका स्ट्याटसका कारणले सिंहदरबार जलेका छन् र उनीहरूले आह्वान गरेको डिस्कटबाट आपराधिक गतिविधि भएको छ। हाम्रा सम्पत्तिहरू नष्ट भएका छन्, राष्ट्रिय सम्पदाहरू ध्वस्त भएको छ, प्रहरी चौकी जलेको छ, प्रहरीहरू मारिएका छन्। 77 जना मध्ये 23 जना आन्दोलन के अरे 19 जना आन्दोलनकारी, 6 जना प्रहरी र अन्य व्यक्तिहरूको हत्या भएको परिस्थिति जुन सिर्जना भएको छ। र कार्की आयोग एउटा एकदम बदनियतपूर्ण ढङ्गले बनेको छ, किनभने गौरीबहादुर कार्कीजीले ट्विटमा आफूलाई प्रस्तुत गरिसकेका थिए र उनले एमाले, कङ्ग्रेस र माओवादीको नेताहरूप्रतिको जुन खालको अभिव्यक्तिहरू आएका थिए उनके, त्यसबाट पनि यो आयोगको रिपोर्ट कस्तो आउँछ भन्ने कुरा हामीले बुझेका थियौँ र एकदम विरोधाभासपूर्ण खालको रिपोर्ट उहाँले बुझाउनु भएको छ। हाम्रो पार्टीको अध्यक्षज्यू र रमेश लेखकजीलाई लापरवाही गरेको, हेलचेक्राइँ गरेको भन्ने अर्थ लाएर उहाँहरूले चाहिँ नि सजायको सिफारिस गर्नुभएको छ। र हाम्रो फौजदारी संहिताले भवितव्यको पनि परिभाषा गरेको छ, लापरवाहीको पनि परिभाषा गरेको छ र हेलचेक्राइँको पनि परिभाषा गरेको छ। र सम्बन्धित व्यक्ति वारदात भएको ठाउँमा सहभागी नभएको अवस्थामा चाहिँ नि कुनै पनि घटना घट्दा लापरवाही अथवा हेलचेक्राइँ भन्न मिल्दैन। त्यो कुरा चाहिँ नि न्यायाधीश भइसकेको उच्च अदालतको चर्चित न्यायाधीशज्यूको आयोगले त्यो सिफारिस गरेको छ। अब विज्ञानजी लगायतका साथीहरू अख्तियारको आयुध खान पाउने लोभमा आफ्ना धेरै सहयोद्धाहरूमाथि उहाँहरूले दुःख दिने नियतले सुरक्षा निकायका साथीहरूलाई पनि दुःख दिनुभएको छ। र क्याबिनेट नेपालमा पहिलोचोटि यसरी प्रयोग भयो कि क्याबिनेटले चाहिँ नि मुद्दा चलाउने निर्णय गरे, एउटा जिल्ला प्रहरी कार्यालयले गर्ने अधिकार चाहिँ क्याबिनेटले प्रयोग गरेको छ। र त्यो पनि कति विभेदपूर्ण छ भने राजनीतिक दलका नेताहरूलाई चाहिँ नि आयोगको तुरन्त कार्यान्वयन गर्ने आयोगको रिपोर्ट प्रतिवेदन र प्रहरी प्रशासन अथवा चाहिँ नि सुरक्षा निकायका साथीहरूलाई चाहिँ पुनः छानबिन गर्ने यो खालको एउटा बदनियतपूर्ण ढङ्गले चाहिँ उहाँहरूले निर्णय गर्नुभएको छ। अर्को कुरा चाहिँ नि नेपालको इतिहासमा पहिलोपटक क्याबिनेटको निर्णयको हवाला दिँदै गृह मन्त्रालयले चाहिँ पक्राउ जारी गर्यो र बिदाको दिन राति 4 बजे नै उहाँहरूले गिरफ्तार गर्ने योजना किन बनाउनु भयो भन्दाखेरि चाहिँ नि अदालतले छुट्ने स्थिति हुँदाखेरि पनि कमसेकम 24 घन्टा, 26 घन्टा, 28 घन्टा भयो भने थुन्न पाइन्छ भन्ने मनसाय त्यहाँ देखिन्छ। र यो चाहिँ एउटा लोकतन्त्रमाथिको एउटा चाहिँ हमला हो र पूर्ण रूपले प्रतिशोधपूर्ण व्यवहार हो। र 24 गतेको घटनालाई जुन ढङ्गले कार्की आयोगले लुकाएको छ, 24 घटनामा चाहिँ स्कुल ड्रेस लगाएर बच्चाहरूलाई त्यहाँ पठाउनेदेखि लिएर 23 र 24 गतेको समग्र घटनामा डिस्कर्डको प्रयोग गरेर चाहिँ नि जे जे खालका आपराधिक कर्महरू त्यहाँ भयो, आतङ्कवादी गतिविधिहरू भए, ती सबैको छानबिन हुनुपर्छ भन्ने हाम्रो कुरा छ। त्यसो हुँदाखेरि अहिले सचिवालयको बैठक बसे पछाडि आधिकारिक विषयवस्तु तपाईँहरू सामु आउँछ। कमसेकम देशव्यापी आन्दोलन हुन्छ र एउटा जिल्लामा एउटा स्टेसन बनाएर आन्दोलन अगाडि बढ्छ र अब देश चाहिँ नि समृद्धि, विकास र सुशासन र रोजगारीतर्फ जानुपर्छ भन्ने हामी युवाहरूको चाहनामाथि स्वस्ति शान्ति गर्दै त्यो चाहना पुरा गर्दै बेलुका फेरि दलहरूमाथि प्रतिशोध गर्दै त्यो अलिअलि जाएको आगोमा पानी खनाउने काम जुन बालेन सरकारले गरेको छ, एकदम यो घृणायुक्त काम छ र एकदम यो प्रतिशोधपूर्ण काम छ। सरकारले तत्कालै यो निर्णय फिर्ता गरोस्, तत्कालै हाम्रो अध्यक्षज्यू र पूर्व गृहमन्त्रीज्यूलाई रिहा गरोस् भन्ने हाम्रो माग छ र कार्की आयोगको प्रतिशोधपूर्ण रिपोर्टलाई चाहिँ नि हामी स्वीकार गर्छौँ। त्यसो भएको हुनाले अहिलेको सचिवालयको बैठक पछाडि थप औपचारिक कुराहरू तपाईँ
यो आयोगले दिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन नै एकपक्षीय र पूर्वाग्रही छ भनेर त राजनीतिक व्यक्तिहरूले मात्र होइन, आम सञ्चार माध्यमहरूले पनि भनिरहेको अवस्था हो। र मैले अब प्रतिवेदनको कम्प्लिट त मैले पढ्न बाँकी छ, तर जुन दफाहरू लगाइएको छ त्यो दफाहरू चाहिँ लगाउने आधार देखिँदैन। त्यसैले हामी आज छलफल गर्छौँ र यसलाई कानुनी रूपले कसरी प्रतिवाद गर्न सकिन्छ, पार्टीले त्यसलाई कानुनी रूपले पनि प्रतिवाद गर्छ र त्यसपछि अब अरू के गर्ने भन्ने कुरो अहिले हामी सचिवालयको बैठकमा छलफल गरेपछि थप पाइला के चाल्ने भन्ने बारेमा त्यहाँबाट
अब कसरी अगाडि बढ्ने भन्ने विषयमा आज छलफल
आज
अहिले रणनीति बन्छ। अब त्यसो भए
यो गिरफ्तारी गैर कानुनी छ, प्रतिशोधपूर्ण छ र गैर कानुनी गिरफ्तारी भएको हुनाले तुरन्त उहाँलाई रिहा गर्नुपर्छ र देशलाई द्वन्द्वमा होइन सहमतिमा लानुपर्छ भन्ने कुरामा हामी प्रश्न छौँ।
सरकारले रिहा गरेन भने एमालेको कदम के हुन्छ?
हामी त्यसको प्रतिवाद गर्छौँ, कानुनी र सडकबाट प्रतिवाद गर्छौँ।
प्रतिशोधी छ, एकलकाँटे छ र एक ढङ्गले भन्ने हो भने त्यो पूर्ण रूपेण गैर कानुनी छ। पार्टी अध्यक्षकै तर्फबाट आएको प्रतिक्रिया पनि म यसको निम्ति कानुनी प्रतिरक्षा गर्नको निम्ति तयार छु र कानुनी लडाइँ लड्छु भन्ने छ। र बाँकी कुरा पार्टीले अहिले छलफल चलाइरहेको छ, त्यसको बारेमा उसले आफ्नो दृष्टिकोणहरू बाहिर ल्याउला। तर सरसरी भन्दाखेरि मैले तपाईँलाई नै यो प्रश्न सोधेँ भने तपाईँ के जवाफ दिनुहुन्छ? सायद मैले अहिले जे बोलेँ तपाईँको जवाफ पनि त्यही हुन्छ। त्यसैले कार्की आयोगमा उभिएर टेक्नै नपर्ने ठाउँमा टेकेर, टेक्नै नसक्ने ठाउँमा टेकेर जे खालको कारवाही सरकारले अगाडि बढाएको छ त्यो निन्दनीय छ। त्यो नेपालको अपराधशास्त्र कानुनशास्त्रसँग मेल खाने खालको छैन। त्यसैले त्यसको बारेमा हामी पछिल्ला स्टेपहरूबाट यसको बारेमा उचित निष्कर्ष आइपुग्छौँ।
अदालत जाने तयारी पनि गरेको
हामी सबै खालका लडाइँहरूमा अगाडि जान्छौँ, किनभने यो गलत ढङ्गले भएको छ।
सबै खालका लडाइँ भन्दा सडक पनि तात्छ।
त्यसबाट तपाईँ के बुझ्नुभयो त्यो बुझ्नुहोस्।
तपाईँ महाधिवक्ता पनि हो, नेता मात्र होइन, महाधिवक्ता नि हो। यो अदालती
महाधिवक्ता होइन, भूतपूर्व
भूतपूर्व महाधिवक्ता पनि हो, भूतपूर्व मैले भन्दैछु, भूतपूर्व हो होइन। यसमा अदालती प्रक्रिया बढी हाबी हुन्छ कि सडक पनि तात्छ?
यसमा जे आवश्यक हुन्छ त्यो अगाडि बढ्दै जान्छ, तर अहिले हामी कानुनी लडाइँको बाटोमा अगाडि जाने कुरामा हामी प्रतिबद्ध छौँ।
यो प्रतिवेदन
मैले अघि नै भनिसकेँ, मैले अघि नै भनिसकेँ।
यो कार्की
नेपाली राजनीतिमा चाहिँ आफूलाई पर्दा प्रतिशोध भन्ने
कार्की आयोगको प्रतिवेदन प्रतिशोधात्मक छ, मैले अघि नै भनिसकेँ।
राजनैतिक प्रतिशोध हो, म यसको निन्दा गर्न चाहन्छु। अविलम्बमा हाम्रो पार्टीको अध्यक्षलाई रिहाईको लागि म माग गर्दछु।
हाम्रो पार्टीका आदरणीय अध्यक्ष तथा नेपाल सरकारका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गैर कानुनी तरिकाबाट गिरफ्तार गरिसकेपछि पार्टीको केन्द्रीय सचिवालयको आकस्मिक बैठक पार्टीका उपाध्यक्ष कमरेड रामबहादुर थापा बादलको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय च्यासलमा सम्पन्न भएको छ। बैठकले निम्नानुसारको प्रस्ताव पारित गरेको कुरा म तपाईँहरूका बीचमा जानकारी गराउन चाहन्छु। नम्बर 1, हाम्रो पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बिहान सूर्योदय अगावै गरिएको प्रतिशोधपूर्ण, पूर्वाग्रही र गैर कानुनी गिरफ्तारीको निन्दा, भर्त्सना र विरोध गर्दछ। उक्त गिरफ्तारी लोकतान्त्रिक मूल्य र कानुनी शासनको मर्म विपरीत रहेको ठहरसहित उहाँहरूलाई तत्काल रिहा गर्न माग गर्दछ। 2, 2082 भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि तात्कालीन सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीको सुरुदेखि नै असहमति र विरोध रहँदै आएको छ। उक्त आयोगप्रति सम्मानित सर्वोच्च अदालतले समेत गम्भीर प्रश्नहरू उठाएको कुरा सर्वविदितै छ। आयोगद्वारा प्रस्तुत गरिएको प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो पार्टीको ठहर छ। तसर्थ उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्न यो बैठक माग गर्दछ। 3, हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैर कानुनी गिरफ्तारीको विरोध, उहाँहरूको रिहाई कानुनी शासन, लोकतन्त्र र मानवाधिकारको रक्षा गर्न संयुक्त एवं प्रभावकारी पहलकदमीका लागि राजनैतिक दलहरू, नागरिक समाज र आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दछ। आज बिहानको गिरफ्तारीले संविधान, लोकतन्त्र र मानवाधिकारका पक्षधर राजनीतिक शक्तिहरू र आम नागरिकलाई चिन्तित तुल्याएको छ। हाम्रो पार्टी यस प्रतिशोधपूर्ण कारबाहीको दृढताका साथ कानुनी र राजनीतिक प्रतिवाद गर्नेछ। यस घटनाबाट कति पनि विचलित नभई देश, जनता र लोकतन्त्रका पक्षमा एकता र दृढताका साथ अगाडि बढ्न समस्त पार्टी पङ्क्तिलाई आह्वान गर्दछ। आजको गिरफ्तारीका विरुद्ध भोलि चैत्र 15 गते आइतबारका दिन पार्टी जिल्ला कमिटीहरूको आयोजनामा जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई विरोध पत्र बुझाइने कार्यक्रम तय गरिएको छ। आवश्यकता अनुसार अन्य राजनैतिक दलहरूसँग संवाद र समन्वय गरी विरोधका थप कार्यक्रमहरू तय गरिनेछ र पार्टी सम्बद्ध जनसङ्गठनका तर्फबाट विरोध प्रदर्शनका कार्यक्रमहरू पार्टी सम्बद्ध जनसङ्गठनहरूले नै आयोजना गर्नेछन् र त्यो प्रक्रिया आजैबाट आरम्भ हुने जानकारी म तपाईँहरूका बीचमा राख्न चाहन्छु। धन्यवाद।
भनेपछि आन्दोलन आजैबाट भएको हो।
पार्टीले भोलिदेखि विरोध पत्र दिएर विधिवत रूपमा आरम्भ गर्दछ। जनसङ्गठनको तर्फबाट प्रतिवाद आजैबाट सुरु हुन्छ।
जस्तो भनेको यो कानुनी लडाइँ लड्ने भन्ने कुरा छ, बन्दी प्रत्यक्षीकरण लगायतको कुराहरू, त्यो कसरी?
पहिलो कुरा त हामी यो गिरफ्तारी प्रतिशोधपूर्ण, पूर्वाग्रहपूर्ण र गैर कानुनी छ भन्ने निष्कर्षका साथ स्वाभाविक रूपमा हामी कानुनी प्रतिवादको प्रक्रियामा जान्छौँ र त्यसका लागि कानुनविदहरूसँग परामर्श गर्दछौँ र कानुनविदहरूको राय परामर्शका आधारमा आवश्यक कदम चाल्ने पक्षमा हामी रहेका छौँ। अर्कोतर्फ यो राजनैतिक पूर्वाग्रहको पनि विषय भएको र मुलुकलाई स्वेच्छाचारी शासनतर्फ लैजाने कदमका रूपमा रहेका कारणले हामी लोकतन्त्रका पक्षधर शक्तिहरूसँग, नागरिक समाजसँग, अगुवाहरूसँग हामी संवाद गर्दछौँ र सामूहिक रूपमा प्रतिवादको काम पनि अगाडि बढाउनेछौँ। अर्कोतर्फ संसदमा रहेका राजनीतिक दलहरूसँग पनि संवाद गरिकन सामूहिक रूपमा प्रतिवादको योजना बनाउनेछौँ र प्रतिपक्षका तर्फबाट मुलुकको संविधान, लोकतान्त्रिक प्रक्रिया र विधिको शासनलाई स्थापित गर्ने कुरामा सामूहिक रूपमा हामी यस प्रकारका अराजनैतिक, गैरकानुनी र स्वेच्छाचारी कदमको प्रतिवाद गर्नेछौँ। त्यस हिसाबले हामी अगाडि बढ्नेछौँ। त्यसका लागि हामीले हाम्रो पार्टीका नेताहरूलाई कामको संयोजनको जिम्मा लगाएका छौँ। राजनीतिक दलहरूसँग संयोजनको जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेलले गर्नुहुनेछ। संसदीय दलहरूसँगको संवाद र संयोजनको कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले गर्नुहुनेछ। कानुनी प्रतिवादका सन्दर्भको संयोजन उपाध्यक्ष गोकर्ण विष्टले गर्नुहुनेछ भने समग्र जनपरिचालनका सन्दर्भको संयोजन पार्टी केन्द्रीय कार्यालयका तर्फबाट गर्ने योजना बनेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
त्यसलाई करेब झ्याप पार्यो सरकारले।
यो कानुनी राज्यमा प्रतिशोधको राजनीतिले देश चल्दैन। त्यसैले अहिले योभन्दा बढी म टीका टिप्पणी गर्दिनँ। अहिले यसमा हामी छलफल गर्न बस्न गइरहेका छौँ। त्यसपछि नै हामीले पार्टीको
होइन, कार्यान्वयन प्रतिवेदन कार्यान्वयन भनिएको छ, त्यसलाई कसरी प्रतिशोध भन्ने त?
कार्यान्वयन गर्नलाई पनि यसको प्रक्रिया छ। सरकारले सम्बन्धित निकायमा पठाउनु पर्यो, होइन पहिलाको सरकारले सम्बन्धित निकायमा पठाउनु पर्यो, सम्बन्धित निकायले यसलाई कसरी इम्प्लिमेन्टेसन गर्ने त्यसअनुसार पो हुन्छ त। अब एकैचोटि अब हिजो सरकार बन्यो, कुनै सम्बन्धित निकायमा न छलफलको लागि न सल्लाहको लागि गएको छ। त्यसैले होइन, जुन प्रकारले उहाँहरूले रातोरात समात्ने काम गर्नुभएको छ त्यो गलत हो। ठिक छ, प्रतिवेदनले यदि कारवाही गर्नु भनेको छ भने कारवाहीको प्रक्रिया हुन्छ नि त। त्यसैले प्रक्रिया विपरीत
अनि त्यो कारबाही गर्न औँसी र पुर्ने किन कुर्नु पर्यो त?
होइन। यसो छ, देश भनेको कानुन अनुसार जाने, विधि र प्रक्रियामा चल्ने। पार्टी अध्यक्ष केपी शर्मा ओली भनेको पार्टीको अध्यक्ष पनि हो, पूर्व प्रधानमन्त्री पनि हो। त्यसैले जुन विधि र प्रक्रिया मार्फत उहाँलाई गिरफ्तार गर्यो त्यो चाहिँ गलत हो। धन्यवाद।
अब सडक प्रदर्शन पनि हुन्छ।